तपाईँकै मात्रै अर्थात् तपाईँहरूले उत्पादन गरेको सामान किन किन्ने?
त्यो डिपेन्ड गर्छ तपाईँको ब्रान्डिङले, डिपेन्ड गर्छ तपाईँको मार्केटिङ। म त नेपाल सरकारले आफ्नो एउटा मलाई यहाँबाट इजाजत पायो भने म बाहिर गएर इन्डस्ट्री चाउचाउ भयो, हामी धेरै चिजमा सक्षम भइसकेका छौँ, हामी बाहिर लाउन सक्छौँ। जुन देशबाट तपाईँ पैसा कमाउनुहुन्छ भने त्यसमा तपाईँले समाजमा निर्धनको, बुजुर्गको, हाम्रो आमा बुढुवा अनाथहरूको तपाईँले सहयोग नगरी त्यो कमाएको पनि महत्त्व हुँदैन।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा स्वागत छ। म विकास आचार्य। आजको केन्द्रबिन्दु संवादमा हामी उद्योगपति तथा एसियन थाई फुड्सको प्रबन्ध निर्देशक महेश जाजूसँग कुरा गर्दैछौँ। एसियन थाई फुड्सबाट उत्पादित वस्तुले पछिल्लो समय मानिसहरूको रोजाइमा पर्ने गरेको छ। तयारी चाउचाउ रम्पमदेखि गुड डे बिस्कुट अहिले पनि नेपालीहरूले अधिक मन पराएको फास्ट फुड हो। नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा पनि दबदबा कायम कसरी गर्न सफल भयो एसियन थाई फुड्सले? ग्राहकहरूले सेवन गरिरहेको वस्तुको गुणस्तर कस्तो छ, किन प्रयोग गर्ने एसियन थाई फुड्सका प्रोडक्टहरू र महामारीमा एसियन थाई फुड्सलाई परेको असर, यसलाई चिर्दै उद्योग कसरी अघि बढिरहेको छ, यी लगायत विषयहरूमा संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। महेशजी, स्वागत छ कार्यक्रममा।
ल
सबैभन्दा सुरुमा नि यो पछिल्लो समय जुन कोभिडले यो 2 वर्षभन्दा बढी नागिसक्यो होइन, उद्योग क्षेत्रमा कोभिडले पारेको असर, तपाईँहरू जस्ता व्यवसायहरूलाई यसले पारेको असर कस्तो छ, यहाँबाट आजको संवाद सुरु गरौँ न।
ल धन्यवाद छ। तपाईँले कोरोनाको बारेमा जुन कुरा राख्नुभएको छ त्यसमा चाहिँ अब खास गरी अब मैले आफूले हेरेका इन्डस्ट्रीहरू जुन एफएमसिजी जुन फास्ट मुभिङ कन्ज्युमर गुड्स छ त्यसमा त्यस्तै कुनै खास असर यसमा परेको छैन, किनभने यो खानेकुराहरूको कुरा हो। यसमा हामी प्रायः चाउचाउ, बिस्किट र अरू अरू प्रडक्टमा छौँ, त्यसमा कुनै खास परेन। तर खास गरी अरू जुन खास गरी टुरिज्म इन्डस्ट्री भयो, एभिएसन इन्डस्ट्री भयो, त्यस्ताहरूमा चाहिँ र प्लस यो टेक्सटाइल इन्डस्ट्रीहरू भयो, गार्मेन्ट इन्डस्ट्री भयो, यो सपिङ मलहरू भयो होइन, त्यसमा ठुलो नै असर परेको छ। र वास्तवमा धेरै त यस्तो स्थिति छ कि आज पनि हामी कोरोना सेकेन्ड कोरोनाबाट हामी अहिलेसम्म बाहिर निस्केका छैनौँ। अब कोरोना कहिले खतम हुने हो यसको पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। तर यसको असर दूरगामी हुन्छ। यो आउने 5-7 सालमा यसलाई मेकअप गर्न नसक्ने असर हो यो।
अब कोभिडको समयमा तपाईँहरू प्रताडित त बन्नु नै भयो, तथापि तपाईँहरूको भेरियस टाइप्स अफ यो प्रोडक्ट्स उत्पादन गर्ने हुँदा केहीलाई असर गरे पनि केहीलाई असर गरेन, तपाईँहरू चलायमान हुनुभयो। त्यो सँगसँगै तपाईँहरूले कोभिडसँग जुधेका, कोभिडसँग लडेका, कोभिडबाट अप्ठ्यारोमा परेकाहरूलाई पनि सहयोग गर्नुभएको छ। त्यो सहयोग गर्न पाउँदा तपाईँहरूलाई कस्तो अनुभव भयो होइन, यी लगायतका कुराहरू जोडौँ न अलिकति।
त्यो त म खालि एउटा उद्योगपति नभएर म समाजसेवी पनि छु, म राजनीतिक क्षेत्रमा पनि अलि आफूले पाएको छु। त्यसकारण म नेपाली काङ्ग्रेसको राष्ट्रसभाबाट पनि मैले उम्मेदवारी मोरङबाट दिएको हो र एउटा समाज सेवा गर्ने मेरो एउटा कर्तव्य पनि छ र सामाजिक सेवा गर्दाखेरि मलाई एउटा अलग्गै अनुभूति हुन्छ। मैले चाहिँ धेरै सहयोग जुन छ, अब सहयोग चाहिँ कसैले बताउनुहुन्न, सहयोग भनेको गुप्त दान हुनुपर्छ। मैले प्रचार गर्दैन, म सहयोग जुन छ नि धेरै मान्छेले गर्दैन केही र फेसबुकमा सिधै हालिदिन्छ, मेरो त्यो मेरो छैन। म धेरै सहयोग गर्छु तर गुप्त सहयोग, म देखाउने सहयोग गर्दैन। मैले कोभिडको बेलामा गाउँ गाउँमा गएर गएर मैले सहयोग गरेको हो। अहिले पनि भर्खरै नै हामीले जुन छ एसियन थाई फुड भयो, हिमगिरी हाम्रो फ्याक्ट्रीले बाकायदा एउटा परिवारलाई प्याकेज नै बनाएको छौँ। हामीले 5 दिनको एउटा परिवारलाई खाने जुन छ प्याकेज बनाएर मगाएर सबलाई बाँडेको छौँ। तर हामीले के यो प्रचार गर्दा मान्छेले गर्छ एक, देखाउँछ 10, त्यो हामी जाने होइन। र त्यस्ता कामहरू गरेर हामी देशका राष्ट्रिय उद्योगपति हौँ र हामीले यस्ता काम गरेर धेरैवटा सुखद अनुभूति हुन्छ। भगवान् गरोस् यस्तो देवी प्रकोप नआओस् होइन, त्यस्तो अब यो त देवी प्रकोप हो, यो त यस्ता भइरहन्छन्। त्यस्तो बेलामा हामीले बाढी पहिरोमा पनि मलाई याद छ, बाढी पहिरो जब कोशी बाढी आएको थियो हामीले 2 महिना त्यहाँ 2 महिना हामीहरू बसेर सबलाई बाढी पहिरोलाई हामी खुवाएको थियौँ। त्यो बेला 2 महिना सबभन्दा पहिले स्टार्ट गर्ने हामी नै हो। त्यसकारण यो जुन क्षेत्रमा तपाईँ बस्नुहुन्छ, जुन क्षेत्रमा तपाईँ अग्रणी हुनुहुन्छ, जुन देशबाट तपाईँ पैसा कमाउनुहुन्छ भने त्यसमा तपाईँले समाजमा निर्धनको, बुजुर्गको, हाम्रो आमा बुढुवा अनाथहरूको तपाईँले सहयोग नगरी त्यो कमाएको पनि महत्त्व हुँदैन मलाई लाग्छ।
त्यो त अहिले पछिल्लो समय एसियन थाई फुड्सले चाहिँ फास्ट फुडदेखि अन्य विभिन्न प्रोडक्ट्सहरू बजारमा ल्याइरहेको छ होइन। जुन ग्राहकहरूले कतिको सन्तुष्ट पनि भइराख्नु भएको छ र तपाईँहरूले कतिको ग्राहकहरूलाई सन्तुष्टि बनाउन सकिराख्नु भएको छ, यस विषयमा चाहिँ के लाग्छ, कहिले अध्ययनहरू गर्नु भएको छ?
होइन, एसियन थाई फुड ले आज होइन, आज हाम्रो भन्नुपर्दा आज 21 साल हामी हिजो आफ्नो वर्षगाँठ पनि हामी मनायौँ हिजो होइन। आज हामी 22औँ सालमा छौँ, 22 सालको आज पहिलो दिन हो। र विगतमा हामीले एसियन थाई फुडले एउटा हामीले चाउचाउबाट सुरु गरेका थियौँ र आज हामी चाउचाउबाट स्न्याक्सहरू पनि छ हाम्रो, त्यसपछि बिस्किटमा हामी आएका छौँ, बिस्किटपछि कन्फेक्सनमा आएको छौँ र अनेक प्रडक्ट हामीसँग छ। र त्यसपछि हामीले जुसहरूमा पनि हामी आएको छौँ, टेट्रा प्याकहरू जुसमा। र आउने दिनमा हामी फ्युचरमा अरू पनि कन्ज्युमर प्रोडक्टमा हामी आउँदैछौँ। र सबभन्दा पहिले हाम्रो भनाइ के, आज हामीले सबभन्दा मार्केटमा हामीले नयाँ नयाँ कुराहरू जुन छ नि हामी बजारमा ल्याउँछौँ। हामी कसैको नक्कल गरेर हामी काम गर्दैनौँ, हामी आफ्नै मौलिकता राखेर त्यसमा अगाडि बढ्छौँ। आज हामी 2 PM को कुरा अहिले भर्खर नै पिरोको कुरा अहिले धेरै चर्चामा छ। आज म जहाँ पनि जाँदाखेरि, अफिसमा पनि जाँदाखेरि पिरोको कुरा अर्कै कुरा हुन्छ। तपाईँको अहिले म भर्खर एक ठाउँ अफिस जाँदाखेरि तपाईँको चिया मगाउँदाखेरि पिरो हालिदिउँ त्यसमा, म त्यस्तो पनि मजा गरिरहेछ। त यो एउटा नयाँ कुराहरू हामी गर्न जहिले पनि हामी खोज्छौँ र नयाँ कुरा गर्दाखेरि त्यसमा रिस्क हुन्छ, तर नयाँ गरेको मान्छेको त्यसको आगामी दिनमा उसको फलोवर हुन्छ। त्यसले गर्दाखेरि जुन अगाडि बढ्छ त्यसैको काम हुन्छ तपाईँको। र विगतका एक्सपिरियन्सलाई हामी हेर्दाखेरि हामीले सन्तुष्टि छौँ। हामी यहाँबाट हाम्रो नेपालमा हामीले नेपालभरिमा कुना काप्चामा हामीले आफ्नो मालहरू पुर्याएका छौँ। कुनै पनि ठाउँ यस्तो छैन कि नेपालमा हाम्रो प्रडक्ट तपाईँले एउटा प्रडक्ट नपाउने प्रडक्ट पनि भेट्नुहुन्न। र अर्को चाहिँ नेपाल बाहेक पनि हामीलाई प्राउड छ, हामीले अमेरिकामा, हामीले अस्ट्रेलियामा।
होइन, इन्टरनेसनल यो एक्सपोर्टको बारेमा, निर्यातका बारेमा म कुरा गर्छु। त्योभन्दा पनि अर्को कुरा चाहिँ जुन अहिले प्रतिस्पर्धी बजार छ त्यसमाथि पनि तपाईँहरू अहिले चलिराख्नु भएको छ होइन, दूर दराजसम्म पनि तपाईँहरूले आफ्नो सामान पुर्याउनु भएको छ। यो बजार हेरिराख्दाखेरि के खोज्दा रहेछन् ग्राहकले, कस्ता सामान खोज्दा रहेछन्, यस बारेमा चाहिँ के लाग्छ तपाईँलाई?
होइन, के छ भने अब विषयवस्तु भन्दाखेरि अब तपाईँले कुन चाउचाउ बारेमा कुरा गर्नुभयो या यस्तो मेन के छ भने अहिले नेपाली जुन हाम्रो कन्ज्युमर छ उनीहरू पनि अब पहिले हेर्नुहोस्, विगतका दिनमा हेर्दाखेरि चाउचाउ भनेको हाम्रो नेपाली चाउचाउ भनेर मान्छेले खान्छ, त्यसमा कुनै शक छैन, किनभने चाउचाउ नेपाली चाउचाउलाई स्वीकारेको छ यहाँका जनताले। तर अरू अरू कुरा गर्दाखेरि, बिस्कुटहरू कुरा गर्दाखेरि, कन्फेक्सनको कुरा गर्दाखेरि प्रायः यिनीहरूले हाम्रो जनताहरूले विगतका 5-10 साल पहिले इन्डियन बिस्कुटहरूको बढी अलिकता डिमान्ड थियो, अनि अलिकता अप्पर क्लासमा बाहिरको बिस्कुट, सिङ्गापुर मलेसियाको बिस्कुट डिमान्ड थियो। तर अहिले आएर हामीले जब 8-9 साल पहिले जब गुड लाइफ बिस्किट भनेर हामी बजारमा आयौँ, हामीले सबभन्दा पहिले ध्यान दियौँ क्वालिटीमा, त्यसको प्याकेजिङमा। सबभन्दा पहिले प्याकेजिङ राम्रो दिइन्छ। प्याकेजिङ राम्रो भयो भने, भित्रको क्वालिटी राम्रो भयो भने त्यो प्रडक्ट राम्रो हुन्छ। तपाईँको हामीले प्याकेजिङ राम्रो गऱ्यौँ, हामीले क्वालिटीमा एकदम नयाँ जुन बाहिरबाट बिस्कुटको के मेसिन त्यही छ, आखिर भारतमा बनाउने म्यानुफ्याक्चरको मेसिन र हाम्रो मेसिनमा कुनै फरक छैन। क्वालिटी हामी दिन नसकेको र हामी डराएर पनि बसेको कि हामी यति रुपियाँको राख्दाखेरि हाम्रो माल बिक्छ कि बिक्दैन। हामी त्यसमा च्यालेन्ज लिएर हामीले अब क्वालिटी दिए पनि एमआरपी त्यसको दाम पनि बढिराख्नुपर्छ। त त्यो हिसाबले हामीले अगाडि बढ्यौँ र आजको दिनमा हामीले जुन बाहिरबाट जुन इम्पोर्ट जुन भएर आइरहेको सामानमा हामी नेपाली जुन उद्योगहरूले अहिले हामीले मेरो देश मेरै उत्पादन भनेर नाराको साथ हामीले अगाडि बढिरहेका छौँ। अब आफ्नो देशको उत्पादन यदि तपाईँले स्तरीय बनाउनुहुन्न भने नेपाली जनताले पनि स्तरीय कुरा खोजेको छ। देश गरिब पक्का छ नेपाल, तर जनता नेपालका धनी छन्।
यो नेपालमा मात्रै होइन, यो अन्तर्राष्ट्रिय अभ्यासमा पनि फास्ट फुड भनेको चाहिँ सहजताका लागि, छिटोको लागि, समय बचतको लागि विशेषतः प्रयोग गरिन्छ होइन। त्यसकै लागि तपाईँले बनाउनु हुने बिस्कुटको कुराहरू भयो, चाउचाउका कुरा भयो, अन्य विभिन्न उत्पादनहरू छ, त्यसले मानिसलाई सहज बनाउने हो। त्यो सँगै स्वास्थ्यको पनि कुरा जोडिन्छ। यहाँ स्वास्थ्यको कुरा म जोड्छु, तर यो बिचमा तपाईँहरूकै प्रोडक्ट प्रयोग गर्नुपर्ने त्यस्तो खास के छ जुन अहिले प्रतिस्पर्धी बजार, अघि मैले अघि पनि भने, तपाईँका जस्तै चाउचाउ, तपाईँका जस्तै बिस्कुट त अरूले पनि निकाल्छन् होइन, त्यो नगरिकन, त्यो नकिनिकन तपाईँकै मात्रै अर्थात् तपाईँहरूले उत्पादन गरेको सामान किन किन्ने,
त्यो डिपेन्ड गर्छ तपाईँको ब्रान्डिङले, डिपेन्ड गर्छ तपाईँको मार्केटिङले।
के त्यस्तो क्वालिटी छ तपाईँहरूसँग?
होइन, क्वालिटी त हाम्रो नेचुरल कुरा हो कि अब हेर्नुहोस्, हाम्रो औँला छ, 5वटा औँला छ भने 5 डिफ्रेन्ट किसिमको औँला छ, एक नासको हुँदैन। तर सबको आफ्नो आफ्नो एउटा क्वालिटी हुन्छ। क्वालिटी हेर्दाखेरि अब मेरो क्वालिटी मेरो राम्रो छ किनभने मेरो बजारले एक्सेप्ट गरेको छ। अरूको क्वालिटी कमर्सियल होला, त्यसको कम गरेको होला। मभन्दा पनि कुनै बढी बेच्ने छ भने उसको राम्रो क्वालिटी होला या उसले राम्रो मार्केटिङ गर्यो होला, तर क्वालिटीको जहाँसम्म कुरा गर्दाखेरि क्वालिटीभन्दा पनि तपाईँले मार्केटिङ जुन छ नि, तपाईँले माल पुऱ्याउनु सक्नुभयो कि भएन। तपाईँले यदि मार्केटिङमा आजको डेटमा तपाईँले माल खोज्न कोही पनि आउँदैन। तपाईँले गाउँ गाउँमा, देहातमा गएर, पहाडमा गएर, हिमालमा गएर तपाईँले मालको एबिलिटी गर्नु पऱ्यो, मालको एबिलिटी गर्नु पऱ्यो र साथसाथमा तपाईँले रिस्क पनि लिनु पऱ्यो, किनभने माल तपाईँको नेपालमा कुनै पनि माल क्यासमा बिक्दैन, उधारोमा बेच्नु पऱ्यो, त्यो रिस्क पनि तपाईँले राख्नु पऱ्यो र स्टाफहरूको परिचालन तपाईँको ढङ्गबाट गर्नु पऱ्यो। त तपाईँले यदि मार्केटिङ र ब्रान्डिङ र तपाईँको क्वालिटी भयो भने मेरो अरूभन्दा आज चाउचाउ भनौँ, तपाईँले सबै चाउचाउ एउटै हो, तपाईँको चाउचाउ किन खोजेको, त्यो कारण त्यही हो कि चाउचाउ हामी एउटा क्वालिटीमा ध्यान दिएको नै हो र त्यसपछि हामीले हाम्रो मार्केटिङ, ब्रान्डिङ हामीले
तपाईँ विश्वस्त दिलाउन चाहनुहुन्छ भनेपछि एसियन थाई फुड्सले निकालेको अधिकांश वस्तुहरू चाहिँ प्रयोग गर्न युक्त छन्, खान युक्त छन्, तपाईँ दावाका साथ भन्न सक्नुहुन्छ?
बिल्कुल एकदम स्योर 100% म आफ्नो प्रडक्ट मै खान्छु भने, मैले यदि आफ्नो प्रडक्टलाई प्रयोग गर्छु, म खान्छु भने नेचुरल त्यो कुरा राम्रै भएर अगाडि बढ्छ नि तपाईँको।
अब तपाईँले अघि अन्तर्राष्ट्रिय लेभलमा पनि तपाईँका प्रोडक्टहरू चाहिँ बिक्री वितरणको कुरा गर्नुभयो, त्योभन्दा अगाडि स्वदेशकै एउटा विषय, पछिल्लो समय तपाईँले चाउचाउमा चाहिँ जुन विदेशबाट आउने पिरो चाउचाउहरूको रिप्लेस गर्नको लागि अथवा त्यसलाई चाहिँ पुनः रूपमा त्यसलाई हटाएर आफ्नो उत्पादन नै बढावा दिनको लागि पिरो चाउचाउको अवधारणा ल्याउनु भएको छ, कतिको सक्सेस पाइराख्नु भएको छ त्यसमा?
पिरो चाउचाउमा वास्तवमा हेर्दाखेरि तपाईँ ठिक भन्नुभयो, त्यो कोरियन एउटा ब्रान्ड आउँथ्यो प्रायः प्रायः त्यो भाटभटेनीमा हामीले डिपार्टमेन्टमा हेर्दाखेरि 180 रुपियाँ कि 150 रुपियाँको प्याकेट हुन्थ्यो र यति ठुलो मतलब के भन्छ त्यसको रेकमा हेर्दाखेरि मतलब कार्टुनको कार्टुन देखिन्थ्यो। अब भाटभटेनीमा त कोही नजाने मान्छे कोही होइन होला, म पनि त्यहाँ पुग्थेँ, हेर्दाखेरि यो वास्तवमा यो कतिको पिरो बिक्दैछ भनेर हामीलाई यो थाहा थिएन कि पिरो नेपाली हाम्रो नेपालीहरूको जुन हाम्रो खास गरी पहाडमा या टिनेजरहरूको यति चोइस छ भनेर। तर त्यहाँ जब 150 रुपियाँको 80 रुपियाँको प्याकेट मान्छे किनिरहेछ भने पक्कै नै मान्छेले मन पराइ गरेको त हामी किन नगर्न सक्ने। फेरि नेपालको जुन अकबरे खुर्सानी भनेको वर्ल्डको सबभन्दा स्पाइसेस हो, वर्ल्डको सबभन्दा पिरोमा अकबरे जस्तो कुनै पनि पिरो छैन। त हामीले दिमागमा ल्यायो कि हामीले आफ्नो अकबरेको ब्रान्डलाई पनि हामीले अगाडि बढाउन सक्छौँ। त्यो भएर हामीले अकबरे खुर्सानीलाई प्रयोग गरेर हामीले एउटा प्रडक्ट बनायौँ, वाइट नुडल्समा बनायौँ। नेपालमा प्रायः ब्राउन नुडल्सको मार्केट छ, हामीले वाइट नुडल्समा राम्रो उत्पादन गरेर राम्रो प्याकेजिङ गरेर 150 रुपियाँ पर्ने कोरियनको हामी 50 रुपियाँमा हामी लिएर आयौँ बजारमा र राम्रो ब्रान्डिङ गऱ्यौँ हामीले। हामीले हरेक क्षेत्रमा सोसियल मिडियादेखि लिएर हरेकमा राम्रो ब्रान्डिङ गऱ्यौँ। त्यसले एउटा ठुलो मार्केट एउटा पहिले त हामी सिटी एरियामा मात्रै गरेको, किनभने हामीलाई थाहा थियो कि 50 रुपियाँको प्याकेट हरेक ठाउँमा बिक्दैन, यो सिटी नेपालका जुन 8-10वटा सिटी छ त्यहाँ मात्रै बिक्न सक्छ भनेर हामी सोचेका थियौँ। तर त्यसको पछि लोकलमा हेर्दाखेरि त्यो सिटीको बाहेक पहाडमा पनि हिमालमा जहाँ पनि त्यो माल बिक्न थालेको छ। त्यसपछि एउटा के भन्छ होइन, हामी ल्याएपछि अरू पनि उत्पादनहरू नेपालका चाउचाउ फ्याक्ट्रीहरूले त्यो उत्पादनहरू ल्यायो र एकजनाले मात्र उत्पादन ल्याएर हुँदैन, दुई तिनजना प्लेयर आयो भने त्यसको मार्केटिङ अगाडि बढ्छ। आजको डेटमा पिरो भनेको एउटा चाउचाउको अलग सेगमेन्ट भएर आएको छ। अहिले 50 रुपियाँको चाउचाउबाट अहिले यो 25 रुपियाँ पनि आइसकेको छ, 20 रुपियाँ पनि आइसकेको छ। तर नेपालको सेगमेन्टमा अब चाहिँ पिरो एउटा चाउचाउको जुन पहिले एउटा चिकन सिजनिङ भनेर बढी चाउचाउ बिक्थ्यो, तर अब पिरो सेगमेन्ट एउटा नयाँ थपिएको छ। यसले अरू अझ चाउचाउको जुन मार्केट जुन छ त्यसले बढाउँछ र जुन नेपालबाट जुन विदेशबाट हामीले त्यो इम्पोर्ट गर्थ्यौँ त्यो आज त्यसको सेल अलिक कम भएको छ। त नेपालको पनि विदेशी मुद्रालाई पनि हामीले आयात जुन प्रतिस्थापन हामीले को जुन कुरा छ त्यसलाई पनि हामीले यसबाट एउटा सरकारलाई ठुलो सहयोग नै पुगेको छ भन्ने मैले ठानेको छु।
अब अन्तर्राष्ट्रिय बजारमा पनि तपाईँहरू जुन एउटा प्रतिस्पर्धी भएर गइरहनु भएको छ, नेपालले प्रतिस्पर्धा गर्नु अर्थात् नेपाली झन्डा वा नेपाली नाम त्यहाँ पुग्नु भन्ने पनि एउटा चाहिँ ठुलो गौरव गर्ने लायक नै विषय हो त्यो, होइन? कस्तो पाउनु भएको छ इन्टरनेसनल लेभलमा तपाईँहरूको प्रोडक्ट, कस्तो रेस्पोन्स पनि आइरहेको छ अन्तर्राष्ट्रिय बजारबाट?
अब हेर्नुहोस् भन्दाखेरि आज सबभन्दा पहिले हामीले आफ्नो हाम्रो फ्याक्ट्रीको 21 साल पुरा भयो। हामी एक्सपोर्ट जुन छ फ्याक्ट्रीको स्थापनाको 2 सालपछि हामी एक्सपोर्ट गर्न थाल्यौँ। सबभन्दा पहिले हामी विदेशमा, विदेश भन्नाले पहिले हामी भारतबाट सुरु गऱ्यौँ।
विदेशमा?
भारतको जुन सेभेन सिस्टर स्टेट जुन छ, आसाम, नागाल्यान्ड, त्रिपुरा, जुन जहाँ मङ्गोलियन मूलका फेस छन् त्यहाँ चाउचाउ खाने बानी छ, त्यहाँबाट हामी सुरु गऱ्यौँ। त्यहाँबाट ठुलो रिस्पोन्स हामीलाई पायौँ हामीले। त्यसपछि हामीले बिस्तारै बिस्तारै हामी यो मिडल इस्ट कन्ट्रीमा हामी गयौँ। त्यसपछि हामीले अमेरिकाबाट हाम्रो अमेरिकामा हामी डिस्ट्रिब्युटर पोइन्ट हामी बनायौँ। अमेरिकाको आजको डेटमा हाम्रो सबभन्दा बढी एक्सपोर्ट जुन छ भारतपछि अमेरिकामै नै छ र नेपाली चाउचाउ भनेर त्यहाँ खाइरहेछ। यो एउटा हाम्रो एउटा प्राउडको विषय हो। आज इन्डियामा पनि हामी जाँदाखेरि नेपाली चाउचाउ भनेर त्यहाँ खाइन्छ। अमेरिकामा पनि, मिडल इस्टमा पनि जाँदाखेरि नेपाली चाउचाउको एउटा पहिचान यसले स्थापित गरेको छ। हुन चाउचाउ वर्ल्डमा सबैले बनाउँछ। ठुल्ठुला हामी त कुनै एउटा हेर्दै नेपालको एउटा सानो कन्ट्रीको हामी एउटा धेरै कम उत्पादन गर्ने उद्योगपति हौँ। वर्ल्डमा त हामीभन्दा 20 गुणा 50 गुणा प्रडक्ट, तर नेपाली चाउचाउको एउटा अलग पहिचान बनाएर नेपाली उत्पादनहरू आज चाउचाउहरू हामीले विदेशमा काम गरेको छौँ। हामीलाई यो जुन छ प्राउड नै छ।
अन्तर्राष्ट्रिय जुन व्यापारकै कुरा पनि छ होइन, अन्य सङ्घ संस्था अथवा अन्य उद्योगहरूले चाहिँ अन्तर्राष्ट्रिय लेभलमै त्यो खालका उत्पादनहरू गर्ने र अन्तर्राष्ट्रिय रूपमै बेच्ने गरिरहेका छन्। तपाईँहरूले चाहिँ त्यो प्रति जानु भएन, स्थानीय उत्पादन स्थानीय तरिकाले बरु ब्रान्डिङ गर्ने, अन्तर्राष्ट्रिय पुर्याउने तरिकाले लाग्नुभयो। किन तपाईँलाई चाहिँ त्यो खालको लोभ अथवा त्यो खालको आइडिया चाहिँ जागेन?
अनि तपाईँको भनाइको मतलब बेच्न त हामी बेचिरहेछौँ। तपाईँले भन्नुभयो कि तपाईँले त्यहाँ गएर बाहिर विदेशमा गएर तपाईँले उत्पादन गर्नु भएन भनेर तपाईँको सोच थियो भनाइ होइन कि बेच्ने त हामी बेचिरहेछौँ, तर तपाईँले त्यहाँ गएर उत्पादन गर्नुभएको, तपाईँले अरू उद्योगले त्यहाँ उत्पादन गरिरहेछ, नेपाली उद्योगहरूले, तपाईँले किन उत्पादन गर्नु भएन जब तपाईँको एक्सपोर्ट यति छ भनेर।
बेचिराख्नु भएको छ, त्यहीँ गएर उत्पादन भएको छैन गरे।
हेर्नुहोस्, समस्या के छ भने नेपाली उद्योगपतिहरूलाई नेपाल सरकारले विदेशमा लगानी गर्ने त्यो सुविधा दिएको छैन या त्यो सिस्टम गरेको छैन। त हामीले कसरी जाने? हामी यदि भारतमा या मिडल इस्टमा या कहीँ पनि इन्डस्ट्री लाउँ भने त्यहाँ लाउँदाखेरि स्रोत त देखाउनु पऱ्यो नि। म बारम्बार सरकारलाई 3 साल 2 सालदेखि प्लेटफर्मबाट, हरेक चेम्बरको प्लेटफर्मबाट मैले भन्ने गरेको छु कि अब नेपाली उद्योगपति सक्षम भइसकेका छन्। अब विदेशमा गएर पनि नेपाली उद्योगपतिहरू उद्योग लाउने सक्ने स्थितिमा भइसकेका छन्। आज आखिर उद्योग लाउने नेपाल राष्ट्र ब्याङ्कले हामीलाई पर्मिसन दिने हो, बाँकी त हामी त्यहाँ गएर उद्योग लगाइहाल्छौँ र त्यहाँबाट लोन लिने काम पनि हामी गरिहाल्छौँ। त स्रोत त हामी देखाउनु पऱ्यो नि। हामीले आफ्नो कमाइ गरेको स्रोत नेपाल राष्ट्र ब्याङ्कले प्रमाणित गरेर दिएपछि हामी त्यहाँ देखाइदिन्छौँ। तर अहिलेसम्म पोलिसी बनेको छैन। सरकारले यसले वास्तवमा पोलिसी बनाउनुपर्छ, किनभने आज नेपालमा रेमिटेन्स जुन आइरहेछ, आज नेपाली श्रमिकहरू गएर तिनीहरूले हामीले यति ठुलो रेमिटेन्स बढाइरहेछ नि, त्यसको पछि कारण के हो? त्यो रेमिटेन्सले गर्दाखेरि आज हामी नेपालमा एलसी खोलिसकेका छौँ। यदि त्यो रेमिटेन्स नआयो भने त एलसी त खोल्न सक्दैन नेपालमा, कसरी इम्पोर्ट हुनसक्छ? त हामी पनि त्यहाँ इन्डस्ट्री लाउँछौँ भने त्यो कमाएर त यहीँ लाउने हो नि त। त एउटा त नेपाली हामी उद्योगपति बाहिर गएर देशको नाम एउटा देशको शिर ठाडो पार्ने पनि काम गर्छौँ। हाम्रो पनि रेड कार्पेट मान्छेले ओछ्याएर हाम्रो स्वागत गर्छ होइन। नेपाली उद्योगपति पनि आज कति दिनसम्म हामीले अरूका कन्ट्रीलाई बोलाएर देशमा रेड कार्पेट ओछ्याएर हामी स्वागत गर्ने, हाम्रो पनि त्यस्तो होस् नि। त त्यसको लागि यो अलिकता कुनै विकृत सोच छ भने त्यो विकृत सोचलाई हटाएर एकदम एउटा पोलिसी बनाएर नेपाली उद्योगपतिलाई बाहिर विदेश बाहिरमा काम गर्नको लागि यो एउटा वातावरण बनाइदिनुपर्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिले यदि यो काम सरकारले गर्यो भने सबभन्दा पहिलो इन्डस्ट्री मैले नेपाल राष्ट्र ब्याङ्कमा त्यसको इजाजतको लागि आजभन्दा 2 साल पहिले दरखास्त पनि दिइसकेका छौँ। अहिलेसम्म त्यसमा केही काम भएको छैन। तर सबभन्दा पहिले म जान तयार छु, एकदम इमान्दारीपूर्वक हामीले कमाएको त्यहाँबाट कमाएको सबै यहाँ लाउँछु। सरकारले एउटा पोलिसी बनाओस्। अब अरू कसरी गएका छन् त्यो मलाई थाहा छैन, अरू उद्योगहरू त्यहाँ कसरी काम गरेका छन् इन्डियामा या त्यो मलाई त्यो विषयमा मलाई जानु पनि छैन र मलाई थाहा पनि छैन। म त नेपाल सरकारले आफ्नो एउटा मलाई यहाँबाट इजाजत पायो भने म बाहिर गएर इन्डस्ट्री चाउचाउ भयो, हामी धेरै चिजमा सक्षम भइसकेका छौँ, हामी बाहिर लाउन सक्छौँ।
अब एसियन थाई फुड्सका प्रोडक्ट्सहरू बजारमा के के छन् भन्ने कुरा आम नागरिकलाई थाहा नहुन सक्छ होइन। हामी अहिले बजारमा कस्तो कसरी आइरहेको छौँ यो बारेमा दर्शकहरूलाई ठ्याक्कै बुझ्ने भाषामा चाहिँ खोज्दा कसरी खोज्ने, तपाईँहरूको सामान के के बजारमा छन्, यो नागरिकले सोधे भने चाहिँ यसप्रति चाहिँ तपाईँको उत्तर के हुन सक्ला?
अब हेर्नुहोस्, एसियन थाई फुडको भन्दाखेरि सबभन्दा पहिले पहिचान हाम्रो चाउचाउ हो। चाउचाउमा विभिन्न ब्रान्डहरू छन्, रम्पम छ, 2PM छ, प्रीति छ, अरू पनि ब्रान्डहरू धेरै छन्, अब दर्जनौँ ब्रान्ड छन् होइन, त्यो चाउचाउभित्र परिहाल्यो। त्यसपछि हाम्रो एसियन थाई फुड अन्तर्गतमा हामी स्न्याक्स बनाउँछौँ, चिज बल छ, कुरकुरे छ, एक्सट्रुडेड प्लेट्सहरू छ, धेरै त्यहाँ उत्पादनहरू छ। त्यसपछि एसियन थाई फुड बाहेक एसियन थाई फुड अन्तर्गतमै हाम्रो एसियन बिस्किट एन्ड कन्फेक्सनरी छ, एबिसी प्राइभेट लिमिटेड भनेर छ। त्यसमा चाहिँ हामीले बिस्किट विभिन्न टाइपको बिस्किटहरू जस्तो हामीले नुनिलो पनि बनाउँछौँ, गुलियो पनि बनाउँछौँ, सेमी स्विट पनि बनाउँछौँ, क्रिमवाला बनाउँछौँ। जति पनि विश्वमा बन्ने बिस्कुट हामीहरू त्यहाँ बनाउँछौँ। त्यसमा पछि त्यसमा हामी कन्फेक्सनरी पनि बनाउँछौँ, हार्ड क्यान्डी भयो, सफ्ट क्यान्डी भयो, त्यसपछि हामीले ललिपप भयो, त्यसपछि डेरी मिल्क भयो, त्यसपछि यो के भन्छ चक्लेट इनरबिङ भयो, धेरै कुरा त्यहाँ बनिन्छ। त्यसपछि हामीले गुड लाइफ बेभरेज भनेर छ, त्यसमा चाहिँ हामीले टेट्राप्याक जुस बनाउँछौँ, लिची जुस बनाउँछौँ। यो मोटामोटी हाम्रो अहिलेको धार भनेको यही हो। यसबाहेक मैले लिड गरेकोमा हाम्रो Himgiri soap and chemical hygiene, Himgiri hygiene प्रणाली छ। त्यसमा चाहिँ हामीले ओइल सोप, लुगा धुने साबुन भयो, टोयलेट सोप भयो, डिटर्जेन्ट पाउडर भयो, डिटर्जेन्ट केक भयो, त्यसपछि टोयलेट क्लिनर भयो, त्यसपछि तपाईँको फिनाइल भयो, त्यसपछि मास्क भयो, त्यसपछि तपाईँको सेनिटाइजर, जुन फर्स्ट कोरोनामा नेपालको पहिलो उद्योग हामीले उत्पादन गरेको हो, सेनिटाइजर भयो।
पहिलोचोटि उत्पादन तपाईँले गर्नुभएको।
त्यसमा चाहिँ आउने दिनमा हाम्रो धेरै अरू पनि प्रडक्टहरू आउँदैछ। हामीले बिस्तारै बिस्तारै हामीसँग यति रेन्ज छ, एउटै ठाउँमा यो रेन्ज नेपालभरिमा कुनै पनि उद्योगपति पनि छैन। एउटै हामीसँग एउटा पसललाई चाहिने सम्पूर्ण सामान हामी एक थलोबाट काम गर्न सक्छौँ।
अच्छा, अब जुन अहिले पछिल्लो समय सरकार पनि अस्थिर छ होइन, उद्योग चल्न आफैमा पनि एउटा स्थिर सरकार भयो, व्यवस्थापन भयो भने अझ सहज हुन्छ। तपाईँहरू एकजना मात्रै हुनुहुन्न, तपाईँहरूले सयौँको सङ्ख्यामा रोजगार पनि दिइराख्नु भएको हुन्छ होइन।
हो,
पछिल्लो समय सरकारले तपाईँहरूप्रति चाहिँ हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ? सरकारले हेर्ने दृष्टिकोण होइन, के के गर्नुपर्छ अब उद्योग क्षेत्रलाई अझ बढी प्रमोट गर्नको लागि, अझ बढी माथि उकास्नको लागि?
होइन,
यहाँबाट अलिकति यो विषयमा चर्चा गरौँ।
यसमा के छ भने पछिल्ला क्रमहरू हेर्दाखेरि राजनीतिक मै देश जुन छ अहिले त्यहाँ के भन्छ, त्यहाँ राजनीतिक कुर्सी बाहेक देशमा हामीले केही हेरेको छैनौँ। हाम्रो कुराहरू त के भने कमसेकम स्टेबल भए पनि हाम्रो कुरा आर्थिक विकास हुन्छ। तपाईँको हाम्रो कुरा भने आर्थिक विकासको कुरा आयो, आर्थिक विकासको कुरा आयो। त जबसम्म राजनीति स्टेबल हुँदैन, पोलिटिकल स्टेबिलिटी हुँदैन, तबसम्म आर्थिक विकासको कुरै अगाडि बढ्दैन। त यहाँ त अब तपाईँ अहिले भन्नुभयो नि, बडा गाह्रो छ। हामीले कुराहरू राख्न लागि जान्छौँ, मन्त्रालय पुग्छौँ, हाम्रो मन्त्रीहरू पनि हाम्रो च्याम्बरहरूमा आउँछ, हामीले त्यहाँ कुराहरू भन्छौँ, कुरा सुन्ने मात्रै हो, तर लागू गर्ने कुरा अहिलेसम्म भएको छैन। धेरै अब कोरोना कालमा अब सबभन्दा पहिले त पहिलो प्राथमिकता भनेको नि खोप हो। आज खोप कहाँ भएको छ काम? खोप मगाउनु पर्ने सरकारले, होइन? कहिले उसले गर्दा भएन, कहिले उसले गर्दा भएन, कहिले कहाँबाट मगाउने हो, के मगाउनु त पऱ्यो नि। आज कहिले अनुदानबाट पनि पाउने भने
अर्थात् उद्योग पनि चल्नको लागि उद्योग व्यवसायमा काम गर्नेहरूलाई खोपको प्रबन्ध गरिदिनु पर्यो, अनि मात्रै सरकारले अपेक्षा अनुसारको।
होइन, त्यो होइन, होइन, यो त धन्य मान्नुहोस् कि हामीले उद्योग चलाइरहेछौँ। यस्तो बेलामा पनि हाम्रो मजदुरहरूले, हाम्रो जनशक्तिले आएर उद्योगहरूमा बसेर चलाइरहेछ।
यो उद्योगकै कुरा गरिराख्दाखेरि तपाईँहरू आफ्नो उद्योग सञ्चालन गरिराख्दाखेरि राज्यले चाहिँ जुन अघि सहयोगको कुरा पनि आयो होइन, अस्थिर हुँदाखेरि सहयोग आउने कुरामा, सहयोग पाउने कुरामा पनि गाह्रो पर्छ, राज्य नै अस्थिर भइसकेको हुन्छ। अब एक तरिकाले 17-18 महिनाको लागि एउटा स्थिर सरकार बनेको छ होइन, पछिल्लो समय के गरिदिनुपर्छ, के चाहना राख्नु भएको छ राज्यबाट तपाईँहरू जस्तो उद्योगीहरूले, जसको कारणले तपाईँहरू एउटा उद्योगी मात्रै होइन, तपाईँले त धेरैवटा अवसरहरू पनि उत्पादक हो तपाईँहरू होइन, त्यो हिसाबले के आवश्यकता छ आज तपाईँहरूलाई?
होइन, अब मेरो सेक्टरको कुरा गर्दाखेरि अब के छ भने अब हामीले हाम्रो खुला सिमाना छ, भारत हाम्रो खुला सिमाना छ। अब त्यहाँ ठुलो मात्रामा तस्करी भइरहेको हुन्छ र आज बिस्कुटको पनि कुरा गरौँ नि, आज कोरोना कालमा जब सीमा सिल थियो र इम्पोर्ट पनि कम भइरहेको थियो, त्यो बेलामा चाहिँ हाम्रो बिस्कुटको डिमान्ड नेपालमा बन्द भएका फ्याक्ट्री पनि चल्यो र चलेको फ्याक्ट्रीले पनि माल दिन सकेन। त त्यो बेला हामीलाई थाहा भयो कि नेपालमा चोरी तस्करीबाट कति सामान भित्रिएको हुन्छ। त त्यसलाई के भने अब इन्डियासँग प्रतिस्पर्धा गर्ने हामी सक्दैनौँ। आज के भने अब र मेटेरियलको कुरा गरौँ, आज इन्डियामा चिनीको दाम जुन छ, चिनी जुन छ यहाँ 55 रुपियाँ 60 रुपियाँ किलो इन्डियामा हो, त्यही चिनी नेपालमा 90 रुपियाँ छ। अब चिनी भनेको 15 देखि 20% बिस्कुट उत्पादनमा लाग्ने हो, किनभने त्यो त चिनी भनेको र मेटेरियल हो बिस्कुटको। त 30 रुपियाँ किलो फरकमा जसमा 20% चिनी लाग्छ बिस्कुट उत्पादनखेरि, त हामी कसरी सक्ने, हामी कसरी प्रतिस्पर्धा गर्न सक्ने? अब गभर्मेन्टले 40% ड्युटी लगाएको छ चिनीमा, अब हाम्रो र मेटेरियलमा 40% हामी ड्युटी तिरेर कहीँ हुन्छ तपाईँको? र मेटेरियल भनेको त 5% ड्युटी हो म्याक्सिमम्। अरू गभर्मेन्टले आफ्नो निकायले सल्ट ट्रेडिङले इम्पोर्ट गर्दाखेरि उसले 15%मा ल्याउन दिने र व्यापारीले उद्योगपतिले मगाउँदाखेरि 40% दिने। यो त कुरा माहौल हुनु भएन नि। हामीले के भन्यो भने ठिक छ, तपाईँ ट्रेडिङ हाम्रो खपत छ, हाम्रो खपतको आधारमा तपाईँले हामीले चिनीको आयात गर्ने हामीलाई दिनुहोस्, हामीले जुन सरकारी सल्ट ट्रेडिङबाट तपाईँले 15%मा चिनी तपाईँ दिनुहुन्छ, त हामीले पनि 15%मा हामी चिनी इम्पोर्ट गरेर सरकारले हामी राजस्व बुझाउँछौँ। त्यसले गर्दाखेरि हामी प्रतिस्पर्धी हुन्छौँ। त्यस्ता कुराहरू धेरै छन्। अब जस्तो अब अरू पनि कुरा गरौँ कि र मेटेरियलको ड्युटी स्ट्रक्चर र फिनिस गुड्सको ड्युटी स्ट्रक्चर एउटा हुनु भएन। आज एउटा कुरा गरौँ, आज हामी चिङ्गम पनि बनाउँछौँ, चिङ्गम होइन, चिङ्गमको गम बेस हुन्छ, गमबाट चिनी बनिन्छ, त्यसको 24% 25% त्यो गम बेसमा लाग्छ, त्यसको इम्पोर्टमा 30% ड्युटी छ। र चिङ्गमको खालि चिङ्गम त्यहाँबाट इन्डियाबाट या विदेशबाट आयो भने त्यसमा 40% छ। त्यो कसरी हामी सक्छ? किनभने सबै आउँछ, अन्डर इन्भोइसमा आउँछ, त्यो 40% पनि 25% आउँछ तपाईँको। त्यो हामी त्यो हाम्रो या त उसलाई अब 40%भन्दा माथि त्यो ड्युटी हुन सक्दैन, डब्लुटिओ साप्टामा हामी गइसकेका छौँ। त या त हाम्रो 30%लाई 5% गर्नु पऱ्यो, अनि मात्र इन्डस्ट्री सर्भाइभ गर्न सक्छ नि। यस्ता धेरै उत्पादन छ। आज हामी साबुनको उत्पादन गर्छौँ भने टोयलेट सोप बनाउँछौँ, टोयलेट सोपको जुन र मेटेरियल छ त्यसमा पनि 15% ड्युटी र बाहिरबाट टोयलेट सोप आए पनि 15% ड्युटी। त यो त नीतिगत कुरा हो नि। यो कुराहरूले हामी बारम्बार उठाएका छौँ, अहिले पनि हामी उठाउँदैछौँ। प्रकारले सरकारले जुन छ यो कुरालाई बुझ्दैछ, समस्याको समाधान पनि भइरहेछ। अझ आउने दिनमा हामीले यो लगातार बुझाएपछि सरकारले पक्का नै हाम्रो फेभरमा काम हुन्छ होला भनेर हामीलाई लाग्छ। त्यसले गर्दाखेरि यहाँको जुन एउटा जुन मेक इन नेपाल भनेर कुरा आएको छ, मेरो देश मेरो उत्पादन भनेर कुरा आएको छ, यो सक्सेस गर्न लागि यस्ताहरू काम नगऱ्यो भने देश अगाडि बढ्न सक्दैन।
हस्, अब अन्त्यमा नि तपाईँ आज एउटा संस्था सुरु गरेर 22 वर्षको अवधिमा ल्याउनु भयो, अलिकति तपाईँको भित्र अन्तर्य कसरी सफल बन्नुभयो एउटा सफल व्यवसायको रूपमा पनि होइन, तपाईँको यो सफलता पछाडिका विभिन्न आयामहरू के के हुन सक्छन्, थोरै हाम्रा दर्शकहरूलाई महेश जुजु चाहिँ जाजु चाहिँ आज यहाँसम्म आइपुग्नुको अन्तर्य यो बिचको आयामहरू के के हुन सक्छन्?
जाजु, अब जहाँसम्म कुरा गर्दाखेरि आज म एउटा सफल तपाईँले व्यक्तित्व भनेर कुरा भन्नुभएछ। आज यदि म सफल नभएको भए तपाईँले आज मलाई स्टुडियोमा आएर इन्टरभ्यू लिनु हुँदैन थियो होला। यो पनि एउटा कुरा हो। केही न केही हामीले देशमा आज करोडौँ रुपियाँ सरकारले राजस्व बुझाएका छौँ, हजारौँ जनशक्तिलाई हामीले आफ्नो प्रयोग गरेका छौँ र देशको मान मर्यादा एउटा राष्ट्र उद्योगपतिको रूपमा हामी स्थापित छौँ। किनभने हामीले खास गरी जुन उत्पादन गरिरहेका छौँ, कुनै एसेम्ब्लिङ पार्ट्स मगाएर हामीले फिटफाट गरेको काम होइन। हामी नेपालकै कृषिहरूको सामानलाई आज हाम्रो आज मैदा भयो, बिस्किट भयो, सबै गाउँबाट उत्पादन हुने चिज हो नि, त्यो चिजलाई बनाएर हामी त्यहाँ मतलब सुरुवातदेखि लिएर लास्टसम्म हामी काम गर्ने गरेका छौँ। र एउटा हामीले आफ्नो क्षेत्रलाई मात्र डेभलप गरेको होइन, आज मिडिया सेक्टरलाई पनि हामीले धेरै ठुलो ठाउँमा पुगाएको मलाई आभास छ। किनभने आजभन्दा 20-21 साल पहिले मिडियाको त्यो कुनै खासै थिएन, त्यो बेला यस्तो कहाँ थियो? त्यो बेला मिडियाको कारोबार म जब 21 साल पहिले 22 साल पहिले कुरा गर्दाखेरि मिडियाको कारोबार 50 करोड पनि कारोबार थिएन, 50 करोड पनि कारोबार थिएन। आज हजारौँ करोडमा पुगिसक्यो। कारण के भने रम्पमले मिडिया क्षेत्रलाई अगाडि बढाएको थियो, चलायमान बनायो।
चलायमान बनायो।
किनभने हामीले त्यो बेला यस्ता कामहरू गऱ्यौँ कि कसैले सोचेको पनि थिएन। हामीले हरेक चिजलाई प्रयोग गऱ्यौँ, हरेक मिडियालाई प्रयोग गऱ्यौँ, किनभने हामीलाई थाहा थियो कि ब्रान्डिङ बिना हामी अगाडि बढ्न सक्दैनौँ। चाउचाउ हामी रम्पम भनेर हामी लगेर माल जान्थ्यौँ भने हाम्रो माल बिक्दैन थियो। तर आजको दिनमा अब हामी आएपछि पछि अरू पनि चाउचाउ कम्पनी आयो, सिमेन्ट कम्पनी आयो, स्टिल कम्पनी आयो, तिनीहरूले पनि उनले पनि बुझ्यो कि जब ब्रान्डिङ गरिँदैन भने यो चिज अगाडि बढ्दैन। त आज हेर्नुहोस्, त्यसैको परिणाम हो कि आज मिडिया सेक्टर पनि बुम बुम छ। हामी कलाकारलाई पनि प्रयोग गऱ्यौँ, नेपालमा कलाकारलाई प्रयोग गर्ने कोही पनि थिएन। हामी राजेश हमाललाई प्रयोग गऱ्यौँ, हामी निखिल उप्रेतीलाई प्रयोग गऱ्यौँ, हामी न्युता सिंहलाई प्रयोग गऱ्यौँ। हामीले प्रयोग राजेश हमाललाई त सानो पर्दाबाट ल्याउने हामी मान्छे नै हौँ, होइन? राजेश हमाललाई काठमाडौँभन्दा बाहिर हामी लग्यौँ, पाल्पामा कहाँ कहाँ उहाँको जन्मस्थलीमा उहाँ जन्मेपछि उहाँलाई हामी लगेको। उहाँलाई थाहा थिएन कि म कति पपुलर छु। उहाँले भन्नुभएको छ राजेश हमालले कि वास्तवमा
होइन, कलाकारहरू युज गर्दा तपाईँहरू पनि ब्रान्ड भयो, उहाँहरूको पनि ब्रान्ड भयो।
हाम्रो हामी यो पनि त्यो क्षेत्रलाई पनि हामीले बढाएको छौँ। आज हेर्नुहोस् नि, प्रायः टिभी एफएमहरू खोज्दाखेरि कलाकारहरू जहाँ पनि प्रचार गरेको देखिन्छ। अब हरेक नेपालका जुन नामी कलाकारहरू देखिन्छन् नि प्रायः, त हामी त्यहाँ पनि हामी सहयोग पुर्याएका छौँ र मतलब हामी आफै पनि यो अगाडि बढेको छौँ। आज यदि हामीले त्यही सीमित रह्यो भने यदि इन्डस्ट्री पनि हामी खोल्न सकेका थिएनौँ। त्यसकारण यो विदेशमा गएर पनि हामी इम्पोर्ट, त्यसकारण आज अमेरिकामा माल बेच्नु, बेल्जियममा, युकेमा, जापानमा या इन्डियामा बेच्नु त त्यो त एउटा ठुलो कुरा नि त। त्यो भएपछि मलाई लाग्छ कि म सन्तुष्टि छु। यदि म सन्तुष्टि छु भने म सफल व्यक्ति पनि छु।
पक्कै पनि तपाईँका यिनै आयामहरूले, यिनै गतिविधिले गर्दा आज तपाईँ सफलताको सिँढीमा पनि हुनुहुन्छ। तपाईँहरूको व्यवसायको पनि 21 वर्ष पुरा भएर 22 वर्षको यो जुन पहिलो दिनमा टेक्दै हुन्छ, तपाईँहरूलाई 21 वर्ष पार गर्नुभएकोमा हार्दिक शुभकामना पनि हाम्रो तर्फबाट व्यक्त गर्दै व्यस्त समय दिनुभयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद विकासजी, thank you.